नानीलाई केही खुवाउन सकेको छुइनँ, केही गर्न सकेको छुइनँ। अनि के गर्नु सर, त्यस्तै छ नि, खाना त खानै पर्यो। अब मर्नु त नहुने रहेछ, बाँच्नै पर्ने जिन्दगी रहेछ। अनि अब उसले धेरै धोका दिइरहेको छ मलाई, के भन्नु सर म यहाँभन्दा। होला नि सर, अब मसँग त अहिले केही पनि छैन, के चाहिँ गर्नु मैले? अब कहीँबाट आउने ठाउँ पनि छैन मेरो, उपाय छैन मेरो कहीँबाट आउने ओर्ने पनि। अब सबैतिर ऋणै मात्रै छ मेरो, ऋणमै मात्रै छु अहिले। मलाई साँच्चै भन्नुपर्दा खानाको लागि पनि समस्या भइरहेको छ। 3 महिनाको पेटमा हुँदा उसले छोडेर हिँडेको। अनि अब हजुर, अनि अब उसले भन्छ मेरो छोरा नै होइन यो भन्छ, मैले फोटो खिचेर हालिदिएको।
मेरो छोरा होइन भन्नुहुँदै अरे, के भन्यो अरे? ए यतिले चाहिँ तपाईँले चामल किन्नुभयो यो दिन मेरो तर्फबाट।
हुन्छ सर, धन्यवाद हजुरहरूलाई। अब
म देवेन्द्र लिम्बू। आज हामी मोरङ जिल्लाको पथरी शनिसारे वार्ड नम्बर 3 मा आएको छौँ, जहाँ चाहिँ उहाँको श्रीमान विगत केही दिनदेखि चाहिँ उहाँलाई छोडेर अर्कै लिएर गएको कुरा आएको छ। त्यो पनि एउटा कस्तो छ भने उहाँको श्रीमानले जेठी विवाह गरेको थियो, तर उहाँको विवाह दर्ता छ र फेरि अर्को कान्छी छ भन्ने खालको कुरा आएको छ। वास्तविकता के कुरा के हो हामी यो भिडियोमा बताउनेछौँ। दर्शकवृन्द, यो भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते दिदी।
नमस्ते, मेरो नाम चाहिँ माया विश्वकर्मा हो। मलाई चाहिँ अब जेठी गइसक्यो भनेर कान्छी ल्याएको हो। अब कान्छी ल्याएपछि म चाहिँ अब 3 महिनासम्म हामी सँगै बस्यौँ। 3 महिनासम्म सँगै बसेपछि अब ऊ विदेश गयो। विदेश गएपछि अब राम्रै भयो, 2 वर्षसम्म त राम्रै गऱ्यो। अब घरमा पनि धेरै ऋणतान रहेछ। अनि अब ऋणहरू अब उसले नै पैसा अलिअलि अलिअलि पठाउँथ्यो। अब यता म पनि ऋणहरू पैसा काट्दै ओर्दै अब पनि ऋण मैले तिरेर सकेँ। ऋणहरू तिरिसकेपछि अनि अब उता छोरा, पहिलेको छोरालाई अब मामलैमा उसले नै छोडिरहेको थियो। अब यहाँ बस्न पनि मान्दैन थियो। अनि नमानेपछि अब उनीहरूको पनि उता अब पहिलेकैसँग भेटघाट हुन थालेछ, बोलचाल हुन थालेछ। बोलचाल हुन थालेपछि मलाई चाहिँ अब एकदम तडपाउने मात्रै काम गर्न थाल्यो। घरमा एकदम मेरो छोरा हेर्दै हेर्दिनस् तैँले, राम्रै गरिदिनस्, मेरो छोरो नहेरेपछि तेरो यहाँ बस्ने ठाउँ पनि छैन, तेरो स्थान पनि छैन, मलाई खोजी पनि नगर, निन्दा पनि नगर, मेरो आस पनि नगर, मेरो मतलब पनि नगर भनेर।
तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम आइतबहादुर विश्वकर्मा हो।
यही घर हो?
हजुर, मेरो यही घर हो। मलाई अब उसले हजुर यहीँ छोडेर गएको, उसले मलाई यहीँ लिएर।
उहाँको घर यहीँ हुनुहुन्छ हो? कहिले ल्याएको रहेछ?
जेठी त अब सर, अब म आउँदा छोरा 5 वर्ष 6-7 वर्षको छोरा थियो। अब त्यो कति भएको थियो ल्याएको चाहिँ, अब कति वर्षमा ल्याएर कति वर्षमा छोरा भएको त्यो मलाई चाहिँ थाहा चाहिँ भएन हुन चाहिँ। अनि अब जेठी चाहिँ गइसक्यो भनेरै मलाई ल्याएको उसले। अनि अब जेठी चाहिँ गइसक्यो भनेर ल्याएको। अब यहाँ ल्याएर पनि अब जेठी गइसकेको हो, अब जेठी छैन भनेर अब मलाई चाहिँ जेठीको सबै कहानी बतायो उसले। अब सबै जेठी जतासुकै हिँड्ने, यस्तो त्यस्तो गर्ने, अब घरको व्यवहारमा ऊ चलिन, मलाई राम्रो गरिन, दुनियाँसँग हिँडी दुनियाँसँग लागि घरको व्यवहारमा ऊ चल्दै चलिन, राम्रै गरिन। अहिले उसले छोडेर गइसकी, मेरो घरमा अब ढोका बन्द भयो, आगो फुक्ने मान्छे कोही भएन मेरो। तँलाई म राम्रो गर्छु, राम्ररी हेर्छु, तँलाई म दुःख दिन्न, म तँलाई बाहिर निस्केर अर्काको काममा जान दिन्न, पठाउँदिनँ, तँलाई भित्रै बसेर म काम गर्न लाउँछु, भित्रकै काम हुन्छ, तँलाई भात पकाएर खान दिने मात्रै काम हो, तैँले त्यहाँभन्दा अरू केही गर्नु पर्दैन भनेर मलाई उसले हरेक कुरा देखाएर ल्यायो। अब सुन दिन्छु, 1 तोला सुन दिन्छु, 2 तोला चाँदी दिन्छु, तँलाई म त्यस्तो नाङ्गे पनि राख्दिनँ, भोके पनि राख्दिनँ, तँलाई आश देखाएको होइन, मैले तँलाई राम्रो नै गर्छु भनेर हरेक कुरा मलाई आँसुले देखाएर ल्यायो। अनि अब हो नै भनेर म आएको हो सर। अनि अब आएपछि अब 2 महिनासम्म त अब ऊसँगै बस्यो, मलाई राम्रै गऱ्यो। अनि अब 3 महिना बसेपछि चाहिँ ऊ हिँड्यो घरदेखि। अनि घरदेखि अब हिँडेपछि त्यस्तै अब पहिले चाहिँ अब राम्रै गऱ्यो। 2 वर्ष चाहिँ पुरा अब घरमा ऋण पनि रहेछ। अब ऋण भएपछि अब उसले अलिअलि घरको ऋणहरूमा अलिअलि पठाउँथ्यो। अब अनि पुरा नपठाएपछि अब घरबाट म आफै काटकुट गरेर अनि ऋणहरू तिर्दै तिर्दै मैले नै अब लगभग 2.5 लाख 3 लाखसम्म नै ऋण तिरेँ मैले नै।
तपाईँको श्रीमान होइन, अब कान्छी ल्याउनुको मतलब के छ? तपाईँको त विवाह दर्ता रहेछ। वास्तवमा त जेठी श्रीमान त तपाईँको रहेछ त, विवाह दर्ता भइसकेपछि त
अब सर त्यो त के हो नि, अब जेठीको त विवाह दर्ता त छैन नै भनेको थियो, अब छैन त होला नि। अब अहिले उसले पनि हजुर अब त्यही त होला नि, अब मै जेठी भएँ।
तपाईँ पो जेठी हुनुभयो त नि। अब नेपालको कानुनमा चाहिँ एउटा विवाह मात्रै गर्नु पर्ने छ होइन। अब तपाईँको विवाह दर्ता भइसकेपछि कुरै सकिएको होइन।
हजुर
अब तपाईँको जेठी त वास्तवमा त ठडियो त यहाँ त कानुनमा?
अब सर त्यही होला नि, अब मै नै अब जेठी त मै नै भएँ होला नि। अब अर्को ल्याइसकेको छ भन्छ उसले पनि अहिले।
अर्को ल्यायो भने होइन, त्यो तपाईँ चाहिँ अरू जेठीकोमा फेरि आउनुभयो चौथा थप्नुको लागि भन्नुहुन्छ होइन, अनि फेरि अब आएपछि फेरि अर्को लिएर गयो भन्नुहुन्छ, के छ त्यस्तो प्रमाण अर्को लगेर गयो भन्ने खालको?
हजुर। खोइ सर, प्रमाण त अब केही पनि छैन। अब अहिले चाहिँ सुन्दाखेरि अब म त्यही सुन्दैछु। अब पहिले चाहिँ मलाई त्यस्तो अब उसले मलाई चाहिँ विदेश जान्छु, जानलाई अब श्रम गर्न जान्छु भनेर ऊ घरबाट गएको हो। अनि अब गएर अब मलाई एकचोटि कल गरो, अब ऊ आयो। अब ऊ आएपछि अब बल्ल मलाई त्यति गरेर 2 वर्षसम्म राम्रो भयो। त्यहाँदेखि उसले एकैचोटि मलाई 6 वर्ष भएपछि ऊ घरमा आयो। मलाई 3 वर्षसम्म विदेश भएपछि उसले मलाई खर्च सर्च केही नै पठाएन। अनि त्यहाँदेखि 6 वर्ष लाग्दा घरमा आयो। म अब त्यत्तिकै बसिरहेँ, मलाई उसले धम्की लगाइरह्यो, त्यत्तिकै त्यहाँबाट निस्केर गइहाल, तँ त्यहाँ मेरो आशै नगर, मेरो मतलबै नगर, मेरो खोजी नै नगर, मेरो निन्दै नगर, तँ त्यहाँदेखि निस्केर गइहाल, तेरो बस्ने त्यहाँनिर स्थानै छैन, तेरो ऊ नै छैन, मतलबै छैन, मलाई वास्तै नगर भनेर।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम माया हो।
माया के?
हजुर, मेरो नाम माया विश्वकर्मा हो।
ए ल ठिकै छ। अब कान्छी लिएर गयो भन्नुहुन्छ होइन, तपाईँको श्रीमानले पक्कै पनि यस्तो त गरे पनि अथवा कानुनी विषयमा त त्यो त होइन। अब छोरा रहेछ, यो छोरा हो?
हजुर, यो छोरा हो भन्नु सर। 3 महिनाको पेटमा हुँदाखेरि छोडेर हिँडेको सर मलाई उसले। अनि अब उसले छोडेर हिँडेपछि अब मलाई खोज्ने गरेन। अब एकचोटि फोन गरौँ उहाँ गएर, काठमाडौँ गएर, अनि अब एकचोटि कल गरेपछि त्यहाँदेखि मलाई फोनसोन केही नै गरेन। अब घरमा हुँदा पनि वास्तै गरेन। अब पाख पाखै हिँड्ने ऊ, पाख पाखै जाने घरमा।
ए यहाँ छ छोरा। ए दर्शकबिन यहाँ हेर्नु होला, सानो छ छोरा, कति महिनाको?
यो अहिले 2 पुगेर 3 लाग्यो सर। 3 महिनाको पेटमा हुँदा उसले छोडेर हिँडेको। अनि अब हजुर, अनि अब उसले भन्छ मेरो छोरा नै होइन यो भन्छ, मैले फोटो खिचेर हालिदिएको।
मेरो छोरा होइन भन्नुहुँदै अरे, के भन्यो अरे?
अनि अब मेरो छोरा नै होइन यो भनेर उसले चाहिँ त्यसो भन्छ।
कसको अरे भन्नु नि?
अब खोइ सर, त्यो बोल्नै पाएको छैन मैले। अनि बोल्न नपाएपछि त अब के भन्नु सर मैले।
उसैको घरमा बसिराख्नु भएको यो?
हजुर, अहिले म उसकै घरमा बसेको, मलाई यही घरमा उसले राखेर हिँडेको हो।
तपाईँको श्रीमानको नाम के अरे फेरि?
श्रीमानको नाम आइतबहादुर हो, आइतबहादुर विश्वकर्मा।
ठिकै छ दर्शकबिन हेर्नु होला, यी छोरा साना बच्चा छोडेर र यी श्रीमती उहाँको घरमा छन् र यस्तो छोडेर चाहिँ कसरी त्यसरी गयो होला? दर्शकबिन पक्कै पनि उहाँले हामीलाई सम्पर्क गर्नुहुन्छ होला। तपाईँको श्रीमान आइता बहादुर विक्क,
हजुर, आइतबहादुर विक भन्दा हुन्छ।
आइता बहादुर विक्क चाहिँ जहाँ तपाईँले देख्नुहुन्छ हामी फोटो राख्नेछौँ, त्यहीँ हामीलाई सम्पर्क गर्नुहोला र हामीलाई फोन गर्नुहोला। र अब कान्छी होइन छ भन्ने खालको कुरा गर्नुहुन्छ, यदि कान्छी तपाईँ यहाँ लिएर आयो भने के मिलाउन सक्ने हो कि अथवा बहुमुद्दा केसमा चाहिँ जेल खाँदिने हो तपाईँले?
होइन सर, म मिलेर त अब बस्नै सक्दिनँ। मैले धेरै खटिसकेँ ऊबाट। मैले अब पहिले पनि अब ऊ 6 वर्ष भएपछि घरमा आयो, घरमा आएपछि अब ऊ बसेन। अनि त्यहाँदेखि अब नबसेपछि अब मलाई पनि चित्त बुझेन। त्यत्रो वर्ष नहेर्दाखेरि खर्च पानी पनि केही गरेन मलाई। अनि खर्च पानी नगरेपछि अब 6 वर्षमा घर आयो। घर आएपछि मैले पनि अब एक दुईजना दिदीहरूलाई राखेर अब उसको परिवारलाई भने। पहिले उसको परिवारलाई भन्दाखेरि अब उसको दाजुभाइले भने यस्तो सानो कुरालाई ठुलो नबनाउनु, हामी कानुनीमा जाँदाखेरि राम्रो हुँदैन, कानुनीमा लड्दा गाह्रो हुन्छ, त्यही कारणले हामी मिलेर बस्नुपर्छ, बाहिर कुरा ननिकालौँ भनेर दाजुभाइले भने।
कानुनमा जाँदा चाहिँ के गाह्रो हुन्छ?
अब खोइ सर, त्यो के गाह्रो हुन्थ्यो। अनि त्यसो भनेपछि अब ऊ एक दुई दिन घरमा बसे जस्तो गरो, तर उसले मलाई भनिरहन्थ्यो म छोडेर हिँड्छु तँलाई भन्थ्यो क्या जतिखेर, म छोडेर हिँड्छु, म मेरो यो घर जग्गा छोडेर हिँड्यो भने 30 वर्षमा आए पनि मेरो यो जग्गा रहन्छ, हिँडे हिँड्छेस् बसे बस्छेस्, मलाई मतलब छैन, बसे त गरेर खान्छेस्, बसिनस् भने हिँड्छेस् भन्थ्यो मलाई जतिखेर, त्यसै भन्थ्यो उसले। अनि त्यहाँदेखि अब अनि नानी अब त्यति भनेपछि अब उसको दाजुभाइले त्यसो भनेपछि अब मिल्छ नै होला भन्ने लाग्यो। अब श्रीमान श्रीमती भएपछि सर अब भइहाल्दो रहेछ, अब सँगै बसिँदो रहेछ। बसेपछि अब यस्तो बसेछ, अब नानी पेटमा बसेछ, अनि पेटमा बसेपछि अब ऊ घरमै नबस्ने, पाखपाखै हिँड्ने पाखपाखै हिँड्ने गरेको गरै गरो। अनि फेरि अब मलाई चित्तै बुझेन, यहाँ बज्यूको पैसा तिर्नुपर्ने थियो अलिकति 50,000 जति। अनि अब घरमै ऊ नबस्ने, अनि अङ्कलहरूले खोजेर ल्याउनु भएछ। अनि अङ्कलहरूले उसलाई खोजेर ल्याएपछि मलाई पनि चित्त बुझेन। अनि चित्त नबुझेपछि मैले पनि एक दुईजना दिदीहरूलाई बटुलेर अनि अब केही कुराहरू गर्न लगाएँ। अब यत्रो वर्ष भयो, मलाई धेरै तडपाइसक्यो, म कसरी के गर्नुपर्ने।
तपाईँले यो मिडियामा आउनुको मुख्य उद्देश्य अथवा मुख्य किन मिडियामा आउनेर चाहिँ आउनुको लागि चाहिँ के छ तपाईँको मिडियामा?
म त अब के भन्नु सर, अब उसलाई नै अब मलाई यति उसले नै दुःख दिइराखेको छ। अब उसले दुःख दिएपछि अब उसलाई निकाला झिका कुन झिकाएर अब कुनै केही कुरा गरेर केही कुरा राखेर अब उसले मलाई केही गर्न केही कुरा दिलाउन सकोस्। अब नानी पनि छ, नानी भएपछि अब नानीलाई खर्च पानी गर्नुपर्छ, अब दबाई पानी पनि चाहिन्छ, अब स्कुल दिनदिनै स्कुल पढाउनु पर्यो, अनि अब दुख बिराम हुन्छ, दबाई पानी गर्नु पर्यो, अब लाउनु पाउनु छैन सर, अहिले छैन।
सम्पर्क छैन, नम्बर छैन, डिभोर्स गरिदिन्छु भन्यो भने
हजुर म डिभोर्स गर्छु भन्छ भने पनि म डिभोर्स गर्न लिन नै तयार छु।
किन तपाईँ तयार हुनुहुन्छ?
होइन सर, मैले धेरै ऊबाट धेरै मैले अब खटिसकेँ, तडपिसकेँ, सहिसकेँ, मैले हरेक कुरामा ऊबाट धेरै धेरै मैले सर मैले यो रमित धेरै देखाएर मैले बसिसकेँ। बरु उसको उही गरी खान्छ, म पनि मेरै गरी खान्छु, बरु मलाई डिभोर्स दिन्छु भन्छ भने पनि मेरो अधिकार दिलाइदियोस्, म ऊबाट निस्केर जान्छु, जान तयार छु सर।
तपाईँको श्रीमान विगत कति वर्ष अथवा कति दिनदेखि छैन त घरमा?
अहिले 3 वर्ष ठ्याक्कै भयो सर,
अनि 3 वर्षमा कहीँ खोजी नीति गर्नु भएन?
कहीँ छैन सर। अब पहिले त अब ऊ विदेश जान्छु भनेर हिँडेको मान्छे, अनि अब
ए, विदेश जान्छु भनेको मान्छे अर्कै केटी लिएर गई, विदेश त त्यस्तै भयो।
हजुर, अनि अब हजुर अब विदेश गएको छैन ऊ। अनि अब अहिले चाहिँ मैले र पनि अब पहिले त्यस्तो मलाई त्यस्तो बेलामा पनि अब हेरेको थिएन, ठिकै छ, अब पहिले पनि मलाई हेरेको थिएन, त्यो बेला पनि खर्च पानी दिएन। अब र पनि अहिले पनि अब त्यस्तै होला भनेर मैले अब नानी पेटमा भएर पनि मैले वास्ता गरिनँ। वास्ता नगरेपछि अब पछि अब के हो पनि सर।
अरे मगर पो ल्याएछ
हजुर मगर ल्याएको छ अरे उसले।
विकले ला।
हजुर
अनि उहाँले तपाईँ श्रीमती छ भने थाहा पाएको छैन?
मैले अब पहिले चाहिँ सर मलाई थाहा भएन होइन,
फोटो हेर्दा त के भएको यस्तो? यहाँ फोटो छ त, यहाँ हेर्नु है, म देखाइदिन्छु तपाईँलाई है फोटो। लु हेर्नु, लु हेर्नु तपाईँको यहाँ हेर्नु त भयो। अब तपाईँको के अरे
मैले आइतबहादुर हो सर।
आइतबारले त यस्तो सेतो न सेतो पो ल्याएको रहेछ त।
अनि अब म यस्तो छु त्यही भएर उसले राम्रो ल्याएको होला नि त सर।
त्यही त तपाईँले मगर नि भन्नुभयो, देख्नुभएको थिएन पहिला?
के देख्नु सर, मलाई थाहा नै त थिएन कहाँबाट। अनि अब
तर कसरी अन्दाज पाउनुभयो त लु भन्नु त, तपाईँले सही अनुमान लाउनु भएको रहेछ।
अहिले चाहिँ हजुर मैले हेरिनँ सर, अहिले मात्रै हो।
यो बुढीमा हो कि तपाईँभन्दा कान्छी रहेछ हौ, हेर्नु त।
खोइ के हो सर, मलाई थाहा छैन यो अब कस्तो खालको हो, उसले कस्तो ल्याएको हो मलाई थाहा नै छैन।
यही रहेछ होइन। ल त्यो कान्छीलाई के भन्न चाहनुहुन्छ? तपाईँको बच्चा छोरा हेरी हेरी थाहा पाइ पाइ आयो कि कसो आयो होइन, उसले अन्जान छ कि कसो होइन, र यसरी त गर्नु नहुने उहाँले। तपाईँको श्रीमानसँगै टाँसिएर आउनुपर्ने के थियो भन्नुहोस्। जस्तै अब तपाईँको आइतराज विक तपाईँको श्रीमान एउटा दुईवटा तिनवटा श्रीमती ल्याई र तिनवटा श्रीमती ल्याउनेलाई ती अहिले कान्छी ल्याउनेलाई पनि धोका नदेला भन्ने के प्रमाण छ? त्यो कान्छी मगर्ने चाहिँ के खोज्न आएको होला?
खोइ सर के बुझेर आएको मलाई थाहा छैन। अब त्यो
त्यही त तिनजनालाई धोका दिने मान्छे त्यसलाई नै धोका दिन्छ जस्तो लाग्छ कि लाग्दैन? लु भन्नुहोस्।
अब गरेर खान्छु नै भनेर आएको होला नि सर। अब उसले अब जितेर म उसलाई जिताएरै म आफै गरेर खान्छु भन्ने सोचले नै त आएको होला नि। अब नभए त आउने थिएन होला, नत्र अब घरमा श्रीमती हुँदाहुँदै उसको आउने काम त थिएन। अब
तपाईँको श्रीमती, तपाईँ कालो मान्छे भयो, अब कान्छी सेतो ल्यायो होइन, अब त्यही भएर एकछिन लिएर आएको हो कि?
हजुर त्यही हो कि सर, खोइ कि अब त्यो त म के बुझ्नु र होइन। अब त्यही पनि होला नि, अब राम्रो मजाको उसलाई मन पर्यो होला, त्यही भएर ल्यायो होला। अब घरको मान्छे राम्रो भइदिएन, अब पहिले राम्रो भयो पछि राम्रो भएन।
तर चिसो जेलको हावा खाँदाखेरि चाहिँ फेरि साह्रै नमजा आउँछ होला तपाईँको श्रीमानलाई, आइतराज विकलाई।
ठिकै छ सर, त्यही आयो भने झन् राम्रो, मलाई नै खुसी लागेर आउँछ। पहिले नै ऊ गइसकेको हो, घरमा छैन।
तपाईँको श्रीमान आइतराज विक नै बेकामे महा बेकामे लठुवा थियो होला, त्यो भएर फेरि गटा।
सर तपाईँको
महिनामा 10,000 रुपियाँ खर्च दिन्छु भन्ने कागज पनि पुरा बनाइराखेको छ। तर अब उसले मलाई त्यस्तो नै गरेन। उसले एकदम मलाई चाहिँ यहाँ भनिरहन्थ्यो, तँ जेसुकै गर मलाई मतलब छैन, बसे तेरो जग्गा जग्गा छ बसेर गरेर खान्छस्, छोडेर हिँड्ने मतलब छैन, जहाँसुकै जान्छस् मलाई खोजी नगर, निन्दा नगर। म 30 वर्षमा आए पनि 50 वर्षमा आए पनि मेरो जग्गा
तपाईँ
जग्गा चाहिँ कति छ?
रहन्छ भन्थ्यो एकदम।
जग्गा
जग्गा कति?
जग्गा त 2 कट्ठा माटो छ होला सर।
2 कट्ठा हो, 2 कट्ठा माटो यहीँ छ,
हजुर हजुर यहीँ छ, यही पर हो, यही परको।
कसको नाममा छ?
यो नाम केही छैन सर, नाम केही पनि छैन यसको।
हजुर, सुकुम्बासी।
हजुर सुकुम्बासी जग्गा हो, कोइलेनी जग्गा।
ए ए त्यसो भने अब तपाईँको नानी छोरा रहेछ अब होइन, सुकुम्बासी हो भने अब यही हो, यही हो,
हजुर यही परको, यही सिधै जान्छ यो उयो पर सबै।
यो मकैबारी हो,
हजुर बोरा देखे जति जम्मै हो त्यो।
2 कट्ठा।
हजुर 2 कट्ठा माटो छ।
तपाईँको श्रीमान चाहिँ के जग्गा किनेर अर्को कान्छीले लगेको हो कि कसो?
अब त्यो सर मलाई केही थाहा नै छैन। अब जग्गा किनेर लगेको छ कि नकिनी लगेको छ कि त्यत्तिकै गएर कहाँ बसेको छ कि मलाई त्यो केही नै थाहा छैन। अहिले चाहिँ मलाई अब यस्तो हुनको लागि चाहिँ अहिले मात्रै मैले प्रत्यक्ष थाहा पाएँ। अब उसले दुवैजना आयो अरे पथरीको बजारमा, अनि अब पथरी बजारमा आएर अनि त्यहाँदेखि अब त्यहाँ बसेर अब छोरालाई लुगा कपडा किनेर अनि हजुर पहिलोपट्टिको छोरालाई,
जेठीपट्टिकोलाई, पहिला श्रीमतीपट्टिको छोरालाई।
हजुर हजुर पहिले जेठीपट्टिको छोरालाई अनि गयो अरे भनेको। अनि सुने, अनि सुनेपछि मलाई चित्त बुझेन र अनि त्यहाँदेखि अब यहाँ ज्वाइँ आउनुभएछ, बहिनी आउनुभएछ, अनि कुरा राख्नुभयो। उहाँहरूले पनि यसरी हामीसँग बोल्दा पनि त्यसरी ऊ भिनाजुको यहाँनिर त्यो दिदी बोल्दाखेरि त अर्कै रहेछ, अनि हरेक कुरा बोलेर त त्यसले फोन काटेर मोबाइलै स्विच अफ बनाई भन्नुभयो। अनि मलाई त्यही भएर पनि अनि चित्तै बुझेन सर।
ल ठिकै छ, जेठीपट्टिको उसको छोरा रहेछ, ठिकै छ, त्यो राम्रै कुरा हो। उनले जन्मायो, छोरा भयो, जेठी अर्कासँग पहिला गयो, उसको बेहोरा थिएन तपाईँको श्रीमान आइतराजको, फेरि तपाईँलाई ल्यायो होइन, फेरि छोरै बनाइदियो।
हजुर
छोरा बनाउनु चाहिँ लगातार छोडेन उसले होइन।
हजुर अब खोइ होला नि सर, अब त्यस्तै बसिहालेछ होइन।
अनि अब तपाईँको छोरा चाहिँ छोरा होइन भन्ने चाहिँ के आधार छ? अथवा तपाईँहरू चाहिँ श्रीमान श्रीमती एकै ठाउँ नसुतेको हो कि, अथवा तपाईँले झुट बोलेको हो कि, के हो यो कुरा?
अब सर त्यो त उसले नै जान्दछ नि। अब त ऊ आइकन अब छोरा भएको होइन, अब ऊ आएर अब 2-3 दिन घरमा बसेको थियो र अब छोरा भएको, नभए त पहिलेदेखि मैले त्यस्तो गर्थेँ भने त म पनि संसारै जहाँसुकै जान्थेँ होला होइन। तर अब म त त्यस्तो खालको थिइनँ। अब ऊ मान्छे नै त्यस्तो खालको रहेछ। त्यस्तो भएपछि त मलाई उसले नराम्रै त सोचेको होला नि त, सोच्न त अब।
अनि छोरै मेरो होइन त्यो बच्चा भनेपछि
हजुर अब उसले त मेरो छोरै होइन भन्छ, अब फोटोमा लगाइदिइवरी पनि देखाइसकेको।
अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई? त्यो उसको छोरा होइन भने
म त अब म त के भन्न चाहनु र सर, अब चेक गराउनु पर्यो, आउनु पर्यो, ब्लड चेक गर्नु पर्यो, अनि त्यहाँदेखि चेक गरेर बुझ्नु पर्यो कसरी होइन रहेछ आफ्नो छोरा, त्यही भन्न चाहन्छु सर म।
डिएनए चेक हुन्छ,
अब के भन्नु मैले।
डिएनए चेक गर्न तयार हो तपाईँ?
हजुर अब गर्नु पर्यो नि सर, अब उसले होइन नै भन्छ भने त अनि आफूले गर्नु पर्यो नि त अब।
त्यो प्रमाण त जुटाउनु पर्यो, तर खर्च हुन्छ, भएको खर्च चाहिँ कसले तिर्ने?
हजुर प्रमाण पुरा पुर्याउनु पर्यो।
आइतराज विकलै त तिर्छ होला नि, तपाईँसित छैन।
अब उसले नै गर्छ होला नि सर, मसँग त अहिले केही पनि छैन, के चाहिँ गर्नु मैले। अब कहीँबाट आउने ठाउँ पनि छैन मेरो, उपाय छैन मेरो कहीँबाट आउने ओर्ने पनि। अब सबैतिर ऋणै मात्रै छ मेरो, ऋणमै मात्रै छु अहिले। मलाई साँच्चै भन्नुपर्दा खानाको लागि पनि समस्या भइरहेको छ, खानालाई केही खुवाउन सकेको छुइनँ, केही गर्न सकेको छुइनँ।
के खानुहुन्छ बिहान?
अनि के गर्नु सर, त्यस्तै छ नि, खाना त खानै पर्यो। अब मर्नु त नहुने रहेछ, बाँच्नै पर्ने जिन्दगी रहेछ। अनि अब उसले धेरै धोका दिइरहेछ मलाई, के भन्नु सर म यहाँभन्दा।
धोका दिइरहेको है खानु। अब बच्चा छ सानो होइन तपाईँको, अब बोनी बुत्तु गर्नु जानु पऱ्यो, बच्चाले दिँदैन, साह्रै साह्रो होला।
साह्रो छ नि सर, अब के गर्नु। अब बच्चा अब भएपछि एक्लो छु, अब एक्लो भएपछि नानी कतै छोड्न पनि पाइँदैन, अब हेर्ने मान्छे छैन। अब त्यही भएपछि नानीसँगै बस्नु पर्यो, नानीसँगै गरेपछि अब कहीँ जाने ओर्ने उपाय छैन, कहीँबाट ल्याउने उपाय छैन। अब ऋण काट्दा काट्दै ऋणमा धेरै भइसकिसकेँ, डुबिसकेँ, जतै पनि ऋणै मात्रै छ।
के तपाईँले खानको लागि के अब बोनी बोत्तै जानुपर्छ?
अब सर के गर्नु, अब आफ्नो बाली पनि अब खर्च नभएपछि आफ्नो जग्गा जमिन छ भनेर पनि नहुँदो रहेछ होइन। अब खर्च नभएपछि बाली लाउन पनि नसकिँदो रहेछ, नसकेपछि अब किनेरै खाने अवस्था हुँदो रहेछ। अब अनि अब किनेर खान नसकेपछि अब बनी गर्न त जानै पर्यो।
मागी खानेसम्म त पुग्नु भएको छैन नि।
मागेर खान त पुगेको छुइनँ सर, तर मलाई नानी जन्मेको बेला चाहिँ मलाई सहयोग धेरै दिनुभएको छ दाईहरूले, यहीँ पिपल चोकको दाईहरूले।
यही छिमेकीहरूले अलिअलि सहयोग, यहाँको तपाईँले छर छिमेकी हुनुहुन्छ नि, तपाईँको आफन्तजन कतिको तपाईँले सपोर्ट गर्नुहुन्छ?
हजुर
सपोर्ट भनेको तपाईँलाई पैसै दिएर मात्रै सपोर्ट गर्ने होइन, प्रत्यक्ष।
अब के हो कसो हो, अब भरिसके उसलाई खोज्नुपर्छ, केही उसँग निया खोज्नुपर्छ, हामीहरूले लिनुपर्छ भन्नुहुन्छ, दिनुहुन्छ। अब सपोर्ट त गर्नु नै हुन्छ।
ठिकै छ, हामी छिमेकीसँग नै कुरा गर्छौँ होइन।
हजुर
तपाईँको दुःख लाग्यो, तपाईँको कहानी एउटा यसो हाँसी मजा मैले दुई शब्दहरू है, अपशब्दहरू पनि बोलेँ होला होइन, तर पनि मैले तपाईँको यो घर हेर्दा साँच्चीकै तपाईँको डर कहानी छ, ती बच्चा छ, ती सानो बच्चा छ होइन, कसै तपाईँलाई त मलाई यस्तो ऊ नै लाग्यो क्या।
हजुर
अब जस अहिले खानाको लागि चाहिँ के के छ तपाईँको?
अहिले खानको लागि त सर मैले ऋण गरेर बाँकी गरेर अब अलिअलि चामल ल्याएको थिएँ, त्यो पनि सिद्धिसक्न आँटेको छ मेरो। अब नानी हिजो अस्ति भर्खर फेरि महिनामा 3 चोटि नानी दुख्छ, पैसा हुँदैन घरमा। अब यहीँ बुबाहरूसँगै काटेर मैले लगेर नानी पनि दबाई गरेर हस्पिटलमा पनि ऋणै तिर्नुपर्ने छ, सबैतिर ऋणै ऋण छ।
एक बोरा चामल कतिमा आउँछ?
एक बोरा चामललाई 25 किलोलाई 1300-1400 पर्छ, 50 किलोलाई 20-2200 पर्छ सर।
एक बोरा चामल खाने पैसा म दिन्छु कि, चामल किनेर ल्याउनु ल। 2200। अब मसँग नि पैसा त छैन, म पनि कुनै धनी मनी त होइन, र पनि म अलिकति तपाईँको अलिक भावुक भएँ।
हजुर
घर हेरेँ मैले पहिला होइन, अनि नानी बच्चा छ तपाईँसँग। अब गरी तपाईँले जस दुई पाखुरा चलाएर कोदालो त खुन्नु सक्नुहुन्छ, तर बच्चाले दिँदैन के।
सक्छु नि सर, गर्छु नि गर्न त, तर के गर्नु, एउटा बच्चा भएपछि अब गर्न मुस्किल पर्ने रहेछ। अब नानी हेर्नु कि काममा जानु नपाइँदो रहेछ जान पनि, अनि त्यही भएपछि समस्या धेरै हुँदो रहेछ।
त्यही त,
अब यी यस्तै गरिरहेको छ उसले पनि, अब के गर्नु मैले। अब हजुरहरूले अब कसो गरिदिनुहुन्छ, कसरी झिकार्नु गरिदिनुहुन्छ, झिकाइदिनुहुन्छ?
त्यही त। ल ठिकै छ, हामी उहाँको फोटो हालिदिन्छौँ होइन, उहाँ आउनुहुन्छ होला है। ल यो चाहिँ तपाईँले भने जति होइन, जति भन्नुपर्छ अलिकति होला त्यहाँ, यतिले चाहिँ तपाईँले चामल किन्नु यो दिन मेरो तर्फबाट।
हुन्छ सर, धन्यवाद हजुरहरूलाई।
ल है, अनि
अब लिन त लिनु नहुने हो सरहरूसँग, अब के गर्नु।
होइन ठिकै छ होइन, तपाईँको पीडा देख्नु, तपाईँको श्रीमानले नै त्यसो गर्यो, अनि त्यो बच्चा छ, मैले तपाईँको लागि होइन, तपाईँको बच्चाको लागि, त्यो सानो बच्चा छ नि, त्यो भोकै हुन्छ भनेर मैले दिएको हो, तपाईँको लागि होइन मैले
हजुर हजुर हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद हजुरहरूलाई।
है। ल ठिकै छ। दर्शकबिन, हामी उहाँको छिमेकी हुनुहुन्छ, उहाँलाई कतिको साथ दिन्छ, अरूभन्दा नि उहाँको बच्चा छ, भर्खर सानो बच्चा, पेटमै हुँदाखेरि ती आइतबहादुर विकले छोडेर गएको रहेछ र मेरो बच्चा होइन भन्दछ। तर बच्चा हुर्किनु पर्यो र बच्चा त यो देशकै एउटा कर्णधार, एउटा पछि अब्बल शिक्षा पाएर राम्रो पनि त हुनसक्छ नि।
दर्शकवृन्द, हामीले यो भिडियो प्रस्तुत गरिरहँदाखेरि यो भिडियो धेरै नै लामो भएको कारण आज हामीले उहाँको वास्तविकता बुझ्नको लागि उहाँको छिमेकीहरूसँग पनि हामीले यसको बारेमा यथार्थ कुराहरू राखेका छौँ। आइतबहादुर विश्वकर्माले उहाँको श्रीमतीको आफ्नै बच्चा 3 महिनाको पेटमा हुँदाहुँदै बच्चा छोडेर एउटा मात्रै होइन तीन तीनजना कान्छी श्रीमती लिएर फरार भएका रहेछन्। यसको वास्तविकता के हो र उहाँले किन यो काम बारम्बार गरिरहनु भएको छ, यसको बारेमा भने यहाँका उहाँको आफन्त साथै उहाँका स्थानीयहरूले यसबारेमा खुलेर उहाँको बारेमा यथार्थ बोलिदिनु भएको छ। उहाँ वास्तवमा बदमास हुन् या के हुन् भन्ने विषयमा हामी अर्को भिडियोमा तपाईहरूलाई सम्पूर्ण अपडेटहरू दिनेछौँ। कृपया हामीलाई फलो गर्दै गर्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेल आइकनलाई दबाएर सब्सक्राइब गर्नुहोला। साथै हामी यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू तपाईँको साथमा ल्याइरहनेछौँ।